1 लाखको बदलामा मृत्युको बाटो। बसपार्कको होटलमा युवतीको रहस्यमय अन्त्य। बेडमुनि लुकाइयो शव, सीसीटीभीले खोल्यो रौँ ठाडो बनाउने रहस्य। काठमाडौँको नयाँ बस पार्क, जहाँ हरेक दिन हजारौं मानिसहरू नयाँ सपना बोकेर आउने गर्छन्, तर त्यही भिडभाडको बीचमा एउटा यस्तो अपराध भयो जसले प्रहरीलाई मात्र होइन सिङ्गो देशलाई नै यति बेला स्तब्ध बनाएको छ। एक युवती होटलको कोठामा प्रवेश गरिन्, तर त्यो होटलबाट उनी कहिल्यै बाहिर निस्कन सकिनन्। 2 दिनसम्म उनको शव पलङ मुनि लुक्यो। त्यही कोठामा अर्को ग्राहक पनि सुत्यो, तर कसैले केही पनि थाहा पाएनन्। अन्तत दुर्गन्धले यस्तो रहस्य खोल्यो जसले प्रहरीलाई सीसीटीभी फुटेजदेखि हत्यारासम्म पुर्यायो। के थियो त्यो रहस्य? किन भयो यस्तो निर्मम हत्या? लुटपाटको बदलामा किन गयो एउटा ज्यान? आज हामी घटनाको सुरुदेखि अन्त्यसम्मको सम्पूर्ण घटनाक्रम प्रस्तुत गर्दैछौँ। साउन 3 गते भेटियो महिलाको शव। काठमाडौँ नयाँ बस पार्क स्थित होटल माउन्टेन एल्सिबामा होटलको चौथो तलाको कोठा नम्बर 404बाट तीव्र दुर्गन्ध आउन थाल्यो। कर्मचारी सफाई गर्न कोठाभित्र पस्दा सुरुमा केही असामान्य देखिएन, तर दुर्गन्ध झनै बढ्दै गयो। जब पलङ सारियो त्यसपछि देखिएको दृश्यले सबैको होस उडायो। पलङमुनि एक युवतीको शव थियो। मृतक कैलालीको धनगढी घर भई हाल काठमाडौँको माछा पोखरी बस्दै आएकी 25 वर्षीय युवती रहेको खुल्यो। घटनाको जानकारी पाए लगतै जिल्ला प्रहरी परिसर काठमाडौँ र नयाँ बसपार्क प्रहरी टोली घटनास्थलमा पुग्यो। प्रहरीको अनुसन्धान। प्रहरीले सबैभन्दा पहिला होटलको लगबुक जाँच गर्यो। त्यसपछि सीसीटीभी फुटेज हेर्न थाल्यो। त्यहाँ एउटा महत्त्वपूर्ण रहस्य भेटियो। ती युवती कोठाभित्र गएको दृश्य थियो, तर बाहिर निस्किएको कुनै दृश्य थिएन। त्यही कोठामा जुम्लाको चन्दनाथ 1 घर भई नेपालगञ्ज बस्ने 38 वर्षीय दानबहादुर साईको नाममा बुक गरेको देखियो। सीसीटीभीमा अर्को एक व्यक्ति पनि देखिए, दैलेखको डुङ्गेश्वर गाउँपालिका 6 का 27 वर्षीय रमेश बुढा। त्यसपछि प्रहरीले दुवैको खोजी सुरु गर्यो। रमेश काठमाडौँको महाराजगञ्जबाट पक्राउ परे। दानबहादुरलाई बाँकेको सहयोगमा नेपालगञ्जबाट पक्राउ गरी काठमाडौँ ल्याइयो। घटनाको सुरुवात। प्रहरी अनुसन्धानका अनुसार यो घटना असार 31 गते सुरु भएको थियो। रमेश बुढा पोखरामा काम गरेर कमाएको 1 लाख रुपियाँ बोकेर काठमाडौँ आइपुगेका थिए। उनी घर फर्कने तयारीमा थिए। नयाँ बस पार्कमा ओर्लिएपछि एक युवतीले सोध्छिन्, जाने हो? रमेश तयार भए। उनीहरू नजिकैको होटल पुगे। कोठामा पुगेपछि युवतीले भनिन्, पहिले तपाईँ नुहाएर आउनुहोस्। त्यसपछि रमेश बाथरुममा छिरे, तर बाहिरबाट चुक्कुल लगाइयो। युवतीले झोला खोलेर 1 लाख रुपियाँ निकालिन् र कोठा बन्द गरेर फरार भइन्। रमेश धेरै बेरपछि होटल कर्मचारीको सहयोगमा बाहिर निस्किए, तर त्यति बेलासम्म उनको सबै कमाई गायब भइसकेको थियो। अनि उनको मनमा नै भयो बदलाको सुरुवात। रमेशले आफ्ना साथी दानबहादुर साईलाई फोन गरे। दानबहादुर त्यति बेला होटल माउन्टेन एल्सिबाको कोठा नम्बर 404मा बसिरहेका थिए। रमेश त्यहीँ गए अनि दुवैले सँगै बसेर बियर खाए। रमेशले भोलिपल्ट फेरि बस पार्क जाने निर्णय गरे। उनी मास्क लगाएर ती युवतीको खोजीमा निस्किए। संयोगले त्यही युवती फेरि भेटिन्। यसपटक रमेशले नै प्रस्ताव राखे, जाने हो? युवती फेरि तयार भइन् र उनीहरू सिधै दानबहादुरले बुक गरेको कोठामा पुगे। सीसीटीभीले त्यो दृश्य स्पष्ट रूपमा कैद गरेको थियो। आखिर कोठाभित्र के भयो? कोठाभित्र पुगेपछि रमेशले मास्क खोले। युवतीले उनलाई चिनिनन्। त्यसपछि पैसाको विषयमा विवाद सुरु भयो। रमेशका अनुसार उनले आफ्नो 1 लाख रुपियाँ मागे। उनको बयान अनुसार युवतीले बियरको बोतलले प्रहार गर्न खोजिन्। त्यसपछि रमेशले बोतल खोसेर प्रहार गरे। त्यसपछि बेल्टले घाँटीमा बेरेर हत्या गरेको स्वीकार गरेका छन्। हत्यापछि शव पलङमुनि लुकाइयो। बेलुका दानबहादुर कोठामा फर्किए। प्रहरी समक्ष दानबहादुरले घटनाबारे आफूलाई जानकारी नभएको बताएका छन् भने रमेशले पनि उनले हत्या एक्लै गरेको बताएका छन्। त्यसबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। सबसँगै बित्यो रात। अर्को दिन दुवैजना होटल छोडेर गए। पछि अर्को ग्राहक पनि त्यही कोठामा बसे, तर पलङमुनि शव रहेको कसैले थाहा पाएनन्। जब 2 दिनपछि शव गनाउन थाल्यो त्यसपछि मात्रै कर्मचारीले शव भेट्यो। त्यही दुर्गन्धले पुरा घटनाको पर्दाफास गरिदियो। प्रहरी अनुसन्धानमा हालसम्म रमेश बुढाले हत्या गरेको स्वीकार गरेको विवरण सार्वजनिक भएको छ। दानबहादुर साईले कोठा बुक गरेका कारण उनीमाथि पनि अनुसन्धान जारी रहेको छ। दुवै विरुद्ध कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। यो घटनाले धेरै प्रश्न उठाएको छ। 1 लाख रुपियाँ गुमिसकेपछि कानुनको सहारा लिनुपर्ने ठाउँमा किन हत्या भयो? अर्कोतर्फ यदि प्रारम्भिक लुटपाट भएको आरोप सत्य हो भने एउटा आरोपले अर्को झन ठुलो आरोप जन्मायो। अन्तिम सत्य अदालतको फैसला र अनुसन्धानको निष्कर्षबाट स्थापित हुनेछ। यदि तपाईलाई यस्तै तथ्यमा आधारित गहिरो अपराध विश्लेषण भिडियो मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोस्। आफ्नो धारणा कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। साथै यस्तै जानकारीका लागि हामीसँगै जोडिनुहोस्।